सुरुचिलाई राधे राधे भन्नुहोस्। सुनीतिलाई त्यागिसकेपछि सुरुचि मातालाई गएर चाहिँ आचन आनन्दसँग नै मन पराउन थाल्नुभयो। सुरुचि माता भनेको कस्तो हुनुहुन्थ्यो भन्दाखेरि जे रुच्यो त्यही खाइदिने, जे लाउन मन लाग्यो त्यही लगाइदिने, जहाँ जान मन लाग्यो त्यहीँ गइदिने। श्री सत्यनारायण भगवानको यस्तो माता हुनुहुन्थ्यो। यस्तो मातालाई विवाह गरिसकेपछि भगवान परमात्मा माया पनि नगर्ने, दया पनि नगर्ने, प्रेम पनि नगर्ने भएपछि म यहाँ बस्न सक्दिनँ, गर्भमा सन्तान छ। सुनीति मातालाई माया दया प्रेम केही पनि गर्नु भएन। गर्भको सन्तान लिएर सुनीति माता अलि टाढा गएर बस्नुभयो दरबार त्यागेर। माया नभएपछि दरबार भए नि के काम? माया छ भने झुपडी भए पनि काम लाग्छ। रुखको छारी मौनियार बसेर पनि दिन काटिन्छ, रात काटिन्छ, जिन्दगी काटिन्छ। माया नभएको ठाउँमा दरबारै भए पनि काम छैन। माता भगवती आमा गर्भमा सन्तान लिएर सरासरी नै अन्तै गएर बस्नुभयो दरबार भन्दा टाढा। भगवान परमात्मा नारायण हरि माता भगवती आमाले दुःख गर्नुभयो, कष्ट गर्नुभयो, गर्भको सन्तानलाई पाउनुभयो। सन्तान पाइसकेपछि हुर्काउनु भयो, बढाउनु भयो। अब पढाउनको लागि तयारी गर्नुभयो। भगवती माताले पढाउनको लागि र भगवान परमात्मा पाठशाला खोज्नुभयो। अहिले अब बोर्डिङ भन्छन्, अहिले अब चाहिँ स्कुल भन्छन्, त्यो बेलामा पाठशाला भन्थ्यो होइन? राधे राधे। श्री सत्यनारायण भगवानको अहिले पनि लेख्ने पढ्ने ठाउँलाई पाठशाला नै भनिन्छ। अहिले त अब बोर्डिङ र स्कुल भन्ने चलन छ, अब सर मिस भन्ने चलन छ। पढाउनेलाई त के भन्नुपर्छ? गुरुमाता गुरु पिता हुनुहुन्छ। अब बोल्ने कुराहरू सबै विकृति भएर गएको छ, कुनै पनि कीर्ति छैन। श्री हरि विष्णु भगवानको यसरी पढाउनको लागि पठाउनु भयो। पठाइसकेपछि भगवान परमात्मा ध्रुव गएर पढ्न थाल्नुभयो। ध्रुवे ध्रुवे सबैजनाले ध्रुवे भन्नुहुन्थ्यो। भगवान परमात्मा पढ्न जाँदाखेरि यता पनि उता पनि सबैले सोध्न थाले, ल हेर्नुहोस्, अब यो ध्रुवलाई त पुर्याउन आउने यसको बुवा पनि छैन, लिन आउने पनि बुवा पनि छैन, यो ध्रुव त बुवा पनि छैन त, यसको त बिना बाउको सन्तान हो कि क्या हो? ल सबैजनाले कुरा काट्न थाले। सबैजनाले कुरा काट्न कति सजिलो हुन्छ। भगवानको कुरा काट्नलाई यहाँ आएर भन्नुहोस् भन्दाखेरि कसैलाई आउँदैन। मान्छेको कुरा काट्नलाई यति आउँछन् कि कसैलाई पनि तलब दिन पनि पर्दैन। राधे राधे भन्नुहोस्, फेरि पाइन्छ। कुरा काट्नलाई, भगवानको कुरा काट्नलाई पैसा तोक्छन्, यति हजार दिनुपर्छ मलाई त भन्छन्, तोकेर जान्छन्। मान्छेको कुरा काट्नलाई पैसाको तोकै छैन, बिना फेरिमा तलबै नभइकन सबैका कुरा काटिराखेको हुन्छ। ध्रुवको पनि कुरा काट्न थाले। राधे राधे भन्ने सम्मको कथा अहिलेलाई। अब मध्याह्नको आरती, मध्याह्नको आरती पछि हजुरहरूलाई मैले यहीँबाट आनन्दसँग ध्रुव महाराज भगवानको कथा सुनाउँछु। ओम नमो भगवते वासुदेवाय। मैले 10 बजेदेखिबाट अहिलेसम्म हजुरहरूलाई मध्याह्नसम्म कथा सुनाएँ। भगवान परमात्माको असीम कृपाले गर्दा हजुर हाम्रो भेट भएको छ। यो भेट सधैँभरि भइरहोस् भन्न चाहन्छु म। ओम नमो भगवते वासुदेवाय। सबैजना उठ्नुहोस्, मध्याह्नको आरती गरौँ। सम्पूर्ण भक्तहरू अगाडि आउनुहोला। जय श्री राधे राधे। भगवानको पाउ चरणमा मेरो बाणीलाई अर्पिँदै, राधा कृष्णको चरणमा, सीतारामको चरणमा, लक्ष्मीनारायण भगवानको चरणमा, उनै भगवान सीतारामको चरणमा, उनै दक्षिणकाली नवदुर्गा माताको चरणमा मेरो बाणीलाई अर्पिँदै अहिले फेरि पनि भन्दैछु, मध्याह्नपछि भक्तहरू सबैजना अगाडि आइदिनु होला। कसैले शङ्ख बजाउनु, घण्ट बजाउनु, सबैको कपाल ढाक्नुहोस्। महिलाहरूले कपाल ढाक्नुहोस्, पुरुषहरूले टोपी खोल्नुहोस् है, टोपी खोल्नुपर्छ। पुरुषले टोपी खोल्ने, महिलाले कपाल ढाक्ने। राधे राधे। गोविन्द भगवानको।